अहिले आएर मैले यो च्यालेन्ज लिएर एकदम ठुलो गल्ती गरेँ जस्तो लागिरहेछ। ये देखो न, देखो न, देखो न, मैं पटा लूं क्या? अरे यार बसन्ती, तुम क्या गुस्सा? पानी भी खा के खा के साला अब तो उल्टी उल्टी आना है। बसन्ती, खुसी छस् नि? मेरो बसन्तीको final looks, oh my God. Hello gang, तपाईँहरूले हेर्नुहुँदैछ एमएल बस च्यानल र म चाहिँ रहेको छु मनिष लिम्बू। आज चाहिँ मेरो के रहेको छ भन्दाखेरि 100 रुपिसमा 24 आवर्स सर्भाइभ गर्न। सो आज अहिले चाहिँ बजेको छ हाम्रो कति, 9, 9:30 भनौँ न, लगभग तपाईँको 9:27 भनेको 9:30 जस्तै हो। सो अब मेरो च्यालेन्ज स्टार्ट भइरहेको छ यति बेला। अब चाहिँ मैले कहाँ जान आँटेको भन्दाखेरि मेरो काममा जान आँटेको। आजको मेरो च्यालेन्ज तपाईँलाई थाहा नै होला के भनेर। ओ बसन्ती, तेरो तेल त सकिँदैन नि, 24 घन्टासम्म चाहिँ टिक्नु पर्छ जसरी अब। ल बसन्ती। Finally we are in form. ओइ ओइ भाडा, आज मैले 24 आवर्स सर्भाइभ गर्ने च्यालेन्ज लिएको छु। सुँगुर, आज मैले 100 रुपियाँमा 24 घन्टासम्म सर्भाइभ गर्ने च्यालेन्ज लिएको छु। सक्छु म। पुच्छर हल्लाउँदै
सुमसुमाउँदै, पुच्छर हल्लाउँदै।
सो आज मेरो बसन्तीसँग हुनेवाला छ 24 आवर्स च्यालेन्ज। के छ बसन्ती? सकिन्छ नि? सकिन्छ नि बसन्ती? Let's go! Today we are going so risky challenge. So let's go! मासु आयो है, मासु, मासु, मासु। ए, सस्तो मस्तो है, 3-4 रुपियाँ केजी। ए, सस्तो मस्तो बङ्गुरको मासु। ए, आयो, आयो, ए, गाउने हो, मासु आयो। कमाल है यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ पे।
ये देखिए ना, ये देखो ना, देखो ना, देखो ना गाइस, कितना सुंदर लड़की है, देखो ना गाइस। बहुत सुंदर है ना? मैं पटा लूं क्या? पर इसका तो शादी हो चुका है। टाटा। अहिले भने म चाहिँ पसल पुगिसकेको छु। भोक त भने यस्तो वाइल्ड लागेछ, यस्तो वाइल्ड लागेछ, मैले शब्दमा बयान गर्न सक्दैन क्या। ऊ कलुवा हेर्नु नि त्यो साला। अन्त चाहिँ 100 रुपियाँले हामीलाई 24 आवर्स पुऱ्याउनु पर्छ। अहिले हाम्रो बजेको चाहिँ बिहानको कति भन्दाखेरि let's see. अहिले हाम्रो बजेको चाहिँ बिहानको लगभग 3 ग्लास पानी खाएर मात्रै बिताइरहेको छु। अब पहिला फेरि पानी भर्नुपर्छ, किनभने हामीले सकेसम्म चाहिँ बिहान चाहिँ हामीले खाली पेट बसेर चाहिँ सक्नुपर्ने हुन्छ। अब बसन्ती र म एकछिन पर डुलेर आउँछौँ। डुलेर आउनु भन्दा पनि पहिला हामी यो भाँडाहरू छ क्या, भाँडाहरू पुऱ्याउनु पर्नेछ। बसन्ती, यो निकालौँ पहिला ल। ओ बसन्ती, उही क्या दामी कुकुर यार। ओइ, यहाँ कम here, come here, come here. ओइ, छाड्छस् मलाई। यहाँनिर यो राख्नुपर्छ। यी ड्रम नभएर यस्तो तरिकाले राखिदिनु भएको रहेछ। अहिले मार्छ मलाई यहाँको मालिकले। ड्रम छिटो ल्याइदियो भनेको होइन, होइन भन्नुहुन्छ फेरि। अरे यार बसन्ती, तुम क्या गुस्सा हो क्या हमारे साथ? कहाँ कहाँ छिराइने?
तँलाई झार्नु मात्रै होइन साले, तँलाई त मारिपो दिन्छु। हेर त, यी मेरो कति फोहोर राखेछ साले, धुल्लै धुल्लै।
यस्तो दोखा जस्तो छ, उसलाई धेरै फोहोर राख्यो भनेर। आज बसन्ती पनि र म पनि आज नुहाउने हो। सो दामी तरिकाले। साला 100 रुपियाँले 24 घन्टा सर्भाइभ त गर्छु भन्, तर मैले घरमा खाना पठाइदिनु नपठाइदिनु के भनेको छैन। खाना त पक्कै आउँछ। सो त्यसकै कारणले चाहिँ म घरमा मम्मीलाई कल लगाइहाल्छु, आमालाई है त। कल गरेर चाहिँ ग्याङ। हेलो।
हेलो।
ए, आज मेरो लागि खाना नपठाइदिनु ल बिहानको।
खाना नपठाइदिनु?
अँ, बिहानको मेरो नपठाइदिनु ल, बिहानको खाना चाहिँ बिहानको।
किन?
ए, आज यतै व्यवस्था गरेको कि त्यही भएर।
त्यतै व्यवस्था भयो?
अँ।
ए, ल।
आइ, व्यवस्था त के हुनु साला, 100 रुपियाँले 24 घन्टा बिताउनु छ साला। साला धेरै पानी खाएर साला मुत्नु आएको छु, के गर्नु, समस्या छ। कस्तो यार ग्याङ, मैले खाना पर्खिदिइरहेको यार। अझ यही टाइममा खाना आउँछ नि त, खाना कति बेला आउँछ, च्यालेन्ज लिएकै बिर्सेछु क्या ग्याङ मैले। ठ्याट अहिले कति बजी समय हेर्नुहुन्छ?
अहिले समय भनेको 10:17 भइसकेको छ। 10:17 सकेसम्म मैले अझ समय बिताउन सक्नुपर्छ क्या। अब भोक इतना लग रहा है, मैं क्या बोलूँ, क्या करूँ, मैं किसके पास जाके मैं ये दुख सुनाऊँ यार। इतना पेट दुख रहा है ना यार, भोक से यार दर्द कर रहा है यार। अब तो साला पानी भी खा के खा के साला अब तो उल्टी उल्टी आना ही खाता है। ए बसन्तीको चाबी यहाँ छ। सबभन्दा पहिला म बसन्तीलाई धुन जान्छु, अनि त्यसपछि सुरु हुन्छ मैले के खानुपर्ने के नखानुपर्ने 100 रुपियाँले। सो बिचमा बसन्तीको गाडीको तेल सक्यो भने फेरि सबभन्दा धेरै मलाई घाटा लाग्छ।
Pro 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 obi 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 pro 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 गए अबुई। आप कितने हो? आपका मैं बहुत बड़ा, बहुत बड़ा बिग फ्यान हूँ, big fan, big fan, big fan।
हो, अहिले समय भनेको 11:50, 12 वर्षमा सिक्न सफल भएको छु म। यहाँ उहाँले भन्नुभएको थुक्पा मिठो पाइन्छ अरे। सबभन्दा पहिला चाहिँ थुक्पा खाएर आजको लागि चाहिँ म अहिलेको लागि सर्भाइभ गर्न सक्छु। भरेको लागि चाहिँ म फेरि अर्को व्यवस्था गर्छु। थुक्पामा के अझै अन्डा पनि हालिदिउँ भन्दै थियो। यो 100 रुपिसमा म पुरा पनि भइरहेको छु अब। ल, अहिलेको लागि त पेट भरियो, अब भरेको लागि फेरि व्यवस्था गर्छु म। अब अझै 50 रुपियाँ म गएँ अब। ल, हामीसँग 50 रुपियाँ माइनस भइसकेको छ। पसलमा आउनु न यार ग्याङ, अझै स्याम्पू किन्ने बेला भयो क्या। अब स्याम्पू नकिन्ने हुँदैन, फेरि 10 रुपियाँ माइनस भयो यहाँबाट। बसन्ती र म नुहाउने ठाउँ चाहिँ अब यही हो। अहिले अघि भर्खर साला थुक्पा खाएर आएको, भोक लागिसक्यो यार। खाना खाने जस्तो हुँदैन के, हुँदैन के। बरु 100 रुपियाँको एकचोटि खाना खान्थेँ यार, हुन्थ्यो होला बरु। 100 रुपियाँको तर खाना कसले दिने आजकलको जमानामा? ओइ ओइ बसन्ती, के गर्छस्? तल नुहाउने त माथि नुहाउने त?
माथि नुहाउँछु, तल कति तल जाइछस् मलाई। आज त माथि लग्न हौ, हेर्दै कति धेरै धुलै धुलो पार्दैछस् तैँले मेरो। आम्मामा, हालत पनि धेरै धुलो पारेको छ।
तँलाई माथि ल्याउनु सक्छु सक्दिनँ थाहा छैन त्यो त मलाई, तर म सक्दो ट्राई गर्नेछु तँलाई माथि ल्याउने है। अब म बसन्तीलाई चढाउनु गइरहेको छु यहाँ माथि। त्यो प्रायःले थाम्छ थाम्दैन त्यो त मलाई केही थाहा छैन, र मेरो ड्राइभिङ स्किलमा कति भर छ त्यो पनि मलाई केही थाहा छैन। Let's see अब के हुन्छ। खुसी छस् नि बसन्ती त? हँ?
एकदम धेरै खुसी। तैँले आज मेरो लागि माथि चढाइस्, म कति धेरै खुसी छु। तैँले त मलाई इस्तेमाल मात्रै गर्छस्।
चित्त नदुखा न, तँ मेरो साथी होस् नि यार, तँ मेरो जीवन साथी होस् यार, तँ। त्यहाँबाट भाइहरू नुहाउँदैछ, बसन्ती र मेरो नुहाउने ठाउँ चाहिँ यो हो। हेर्न सक्नुहुन्छ। आउँदा मेरो बसन्तीको लुक्स यस्तो भएको छ, बिचरा मेरो बसन्ती। नुहाइदिएपछि कस्तो हेर्छ त मेरो बसन्ती? Let's go. मेरो बसन्तीको final looks. Oh my God, बसन्ती त टल्किस् त अनि। आह, बसन्ती खुसी छस्? बसन्ती खुसी छस् नि?
एकदम धेरै खुसी छु। हेर्नु म कति राम्रो भयो, आम्मो, टल्केर हिरो जस्तो भयो। यति तैँले अघि दागहरू हालिदिएको सबै सफा सफा भयो। आम्मामा, कति खुसी छु म। बुइ बुइ औ।
खुसी छस् नि मेरो भाइ? तेरो खुसीको लागि भन्न मैले के गरेको छुइनँ भन्न।
हेर, उब्बल दामी लाग्यो यार मलाई त। हेर्न मलाई मेरो आफ्नै अनुहार हेर्दा कस्तो, आम्मामा, कति राम्रो बनाइदिस् तैँले मलाई, दुःख गरेर दिइस्। धन्यवाद तँलाई।
धन्यवाद त के, साथी साथी धन्यवाद भन्ने कुरा हो यार। ल बसन्ती, तँ पनि फ्रेस, म पनि फ्रेस। अब जाने होइन?
जाऊँ, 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 जानुपर्छ, जानुपर्छ। अब कुद्नुपर्छ, हेर्दा कति सफा भयो म।
हो यार, त त सफा भइस यार।
होइन, तँभन्दा त धेरै सफा भएको छैन हौ। हेर्न अब टल्केको म हेर्न हौ। अहिले त मैले खतरा टल्काइदिएछु हेर्नु। ल ल, धेरै खुसी न हौ ज्याठा।
जाउँ अब। ल, let's go gang.
अनि अर्को कुरा, मलाई लास्टै भोक लागिरहेछ। अब मैले मेरो आइडिया अप्नाउनै पर्ने भयो। अब मसँग मात्र रहेछ 40 रुपियाँ। जब चाहिँ मैले 50 रुपियाँको थुक्पा किनेँ अनि त्यहाँदेखि 10 रुपियाँको मैले स्याम्पू किनेँ। अब रहेको छ मसँग 40 रुपियाँ। सो 40 रुपियाँले चाहिँ अब एकदम दिमाग पुऱ्याएर मैले त्यस्तो सामान किन्नुपर्ने हुन्छ कि जुन चाहिँ मलाई 9:30 बजीसम्म चाहिँ टिकोस् त्यो। सो तपाईँहरूलाई के होला त्यो गेस गर्नुहोस् प्लिज ग्याङ। सो यो घर मलाई ओभर राम्रो छ क्या, पुरानो पुरानो टाइपको घरहरू क्या चाहिँ हेर्नु न ग्याङ, यस्तो क्या लाइक पुरानो पुरानो टाइपको क्या, अब गाउँघर जस्तो क्या। तर हुन त गाउँघरै हो यो, तराई हो नि त, त्यही भएर यस्तो सबै क्या गाउँ गाउँ टाइपको घरहरू छ क्या। ग्याङ म त घर आइपुगेँ, ए दोकान आइपुगिसकेँ। यस्तो भोक लागिरहेछ ग्याङ, म तपाईँहरूलाई शब्दमा बयान गर्न सक्दिनँ यति भोक लागेछ भन्ने कुरा। जम्मा जम्मा अब मसँग रहेछ कति 40 रुपियाँ। 40 रुपियाँले मलाई दिन कटाउनु छ। सो त्यही भएर मलाई चाहिँ यस्तो स्पेसल कुरा किन्नु छ नि जुन चाहिँ त्यो मलाई 9:30 बजीसम्म पुगोस् क्या ग्याङ। अब मैले चाहिँ यो खाएर मात्र मैले 24 घन्टा सर्भाइभ गर्न सक्छु जस्तो लाग्यो, नत्र म सक्दैन ग्याङ यार। अनि मैले यो प्याज पनि एउटा मागेको थिएँ, एउटा दिदी छ नि त त्यहाँ हाम्रो होटलवाला दिदी, जहिले म त्यहाँ खाजा खाइदिन्छु, एउटा प्याज दिनु सक्छ नि त मलाई होइन क्या। सो त्यही हो। अनि अहिले कति बजेको थाहा छ तपाईँहरूलाई? अहिले चाहिँ रहेको छ हाम्रो 16 भनेपछि 4 बजिसक्यो ग्याङ। मेरो 40 रुपियाँ पनि खत्तम भयो, एउटा 20को यो, 20को यो मुरै। अब यति भएपछि त 24 घन्टा कसरी नकटाए यार ग्याङ। अहिले आएर मैले यो च्यालेन्ज लिएर एकदम ठुलो गल्ती गरेँ जस्तो लागिरहेको छ। घाँटी दुखेर ओभर ऱ्याक भइरहेको छ। घाँटी मेन दुख्नुको कारण भनेको चाहिँ धेरै पानी खाएर हो क्या। अनि जिउहरू पुरा दुखेको जस्तो भइरहेछ क्या, खोइ गर्ने थाहा छैन होइन। तर म हार चाहिँ मान्दैन है, म यत्रो बिरामीसम्म हुनु पुगेँ तर म चाहिँ हार मान्दैन क्या। अब कति 7 बजिसकेको छ अहिले होइन, अब त 2 घन्टा मात्रै बाँकी छ, 2 घन्टा त म जसरी पढ्न सक्छु I know होइन। अब त्यही हो, मेरो बसन्तीले हार मान्दैन जस्तो लागेको छ मलाई। बसन्ती, बसन्ती तँलाई धेरै धेरै धन्यवाद यार, तैँले मलाई साथ दिइस् यार, कसम धन्यवाद। खास गरी तेरो आज डेट थियो क्या सकिने उयो, तर सकिएन क्या बसन्ती यार, खुसी भयो यार कसम भनेको बसन्ती। तँ जतिको साथी भनेको यहाँ सबले धोका दिन्छ कि, तर तैँले धोका दिनु सक्छ मलाई यार, खुसी लाग्यो कसम बसन्ती। च्यालेन्ज पुरा हुन्छ भने त म त मर्छु होला यार ग्याङ। कति भर्खर 9:29 हुँदैछ, ए 8:29 हुन्छ नि। ग्याङ यार फाइनल्ली I can't believe सक्छु जस्तो लागेको थिएन ग्याङ, तर यार सकेँ यार, एकदम धेरै खुसी भएर चाहिँ ग्याङ। मैले यस्तो धेरै मिहिनेत गरेको छु यसको लागि। प्लिज तपाईँहरूले मलाई केही नगरे मेरो यस्तो भ्युज मात्रै गरिदिनु होला ग्याङ, लाइक केही नहाने पनि। आज चाहिँ मैले यति भने बिदा चाहिएँ ग्याङ। आज म सायद बिरामी नै हुन्छ जस्तो लागेको छ, पुरै घाँटी पनि दुखिरहेको छ धेरै पानी खाएर। So gang please bye bye.